Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल असार महिना 6 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु र विषयगत प्रश्नोत्तर चाहिँ म 8 बजे जुन खरिदार तयारी एट 8 बजे भनेर जुन गरेको छु त्यति बेलामा म राखिदिन्छु। 8 बजे हेर्नुहोला, रातिको 8 बजे। पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2075 ज्येष्ठमा सम्पन्न प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? एपीएफ क्लबले जितेको छ। उक्त उपाधि एपीएफले उपाधिसहित 20 लाख रुपियाँ प्राप्त गरेको थियो भने त्रिभुवन आर्मी क्लब उपविजेता बनेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच 4 बुँदे सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2018 जुन 12 मा हस्ताक्षर भएको हो। सहमति पत्रमा उत्तर कोरिया र संयुक्त राज्य अमेरिकाबीच नयाँ सम्बन्धको वाचा गरिएको छ। साथै परमाणु निशस्त्रीकरणका लागि नेताबीच सहमति भएको थियो। विक्रम सम्वत 2075 ज्येष्ठ 29 को संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो? कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई 2075 ज्येष्ठ महिना 19 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा नियुक्ति गरेको छ। रुसमा सञ्चालित 21औं विश्वकप फुटबल प्रतियोगिता कति राष्ट्रको सहभागिता रहेको छ? 32 राष्ट्रको सहभागिता रहेको छ। सन् 2018 जुन 14 देखि जुलाई 15 सम्म सञ्चालन हुने प्रतियोगिता अवधिमा 64 खेल खेलिने छन्। विभिन्न 11 सहरका 12 रंगशालामा खेल आयोजना गरिएको प्रतियोगितामा 736 खेलाडीको सहभागिता रहेको छ। कुल पुरस्कार 40 करोड डलर वितरण गरिने यस प्रतियोगितामा प्रथम हुनेलाई 3 करोड 80 लाख, उपविजेतालाई 2 करोड 80 लाख, तृतीय हुनेलाई 2 करोड 40 लाख र चतुर्थ हुनेलाई 2 करोड 20 लाख, क्वार्टरमा पराजित हुनेलाई 1 करोड 60 लाख र प्री क्वार्टरमा पराजित हुनेलाई 1 करोड 20 लाख र समूह चरणमा हार्नेलाई 80 लाख डलर प्रदान गरिने भएको छ। प्रतियोगितामा सहभागी 32 राष्ट्रहरूमध्ये युरोपबाट रुस, Belgium, Germany, England, Spain, Poland, Iceland, Serbia, France, Portugal, Switzerland, Croatia, Sweden र डेनमार्क तथा एसिया अस्ट्रेलियाबाट चाहिँ इरान, दक्षिण कोरिया, जापान, साउदी अरेबिया र अस्ट्रेलिया, त्यस्तै अफ्रिकाबाट नाइजेरिया, इजिप्ट, सेनेगल, ट्युनिसिया र मोरक्को, त्यस्तै उत्तर अमेरिकाबाट मेक्सिको, कोस्टारिका र पानामा, दक्षिण अमेरिकाबाट ब्राजिल, उरुग्वे, अर्जेन्टिना, कोलम्बिया र पेरु रहेका छन्। रुस विश्वकपको पहिलो गोल गर्ने खेलाडी को हुन्? रुसी मिडफिल्डर युरो गाजिन्स्की, जो सन् 2018 जुन 14 मा भएको उद्घाटन खेलमा रुस र साउदी अरेबिया बीच भएकोमा उनले गोल हानेका थिए। उद्घाटन खेलमा रुस 5-0 गोल अन्तरले विजय भएको थियो। सन् 2026 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गरिने भएको छ? अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त रूपमा आयोजना हुने भएको छ 2026 मा। सन् 2026 को विश्वकपमा 48 टिमको सहभागिता रहने छ। यो आत्मविश्वास राख्नु, तिमी पृथ्वीको सबैभन्दा बढी आवश्यक मनुष्य हौ भन्ने विचारक को हुन्? म्याक्सिम गोर्की। हिउँ चितुवा पाइने विभिन्न राष्ट्रका वन, वातावरण र जलवायु परिवर्तन मन्त्रीहरूको सम्मेलन सन् 2018 मा कहाँ सम्पन्न भयो? किर्गिस्तानको बिस्केकमा सम्पन्न भएको छ। सन् 2018 जुन 14 देखि 15 मा आयोजित सो सम्मेलनमा हिउँ चितुवाको संरक्षण र अनुसन्धानमा सक्रिय अन्तर्राष्ट्रिय संस्थाका अधिकारी, विज्ञ र दात्री निकायका अधिकारी समेत सहभागी भएका थिए। दुर्लभ जीव जन्तु हिउँ चितुवा पाइने मुलुकका प्रधानमन्त्री र अन्य सरकारी अधिकारी संलग्न Global Snow Leopard and Ecosystem।
Protection Programme GLSP को तेस्रो सम्मेलनमा प्राकृतिक व्यवस्थापनमा हिउँ चितुवाको संख्या पहिचानका लागि गणना विधि बनाउने, एक अर्को मुलुकबीच समन्वय र हाथेमालो बढाउने विषयमा समेत छलफल भएको थियो। गत वर्ष काठमाडौँमा सम्पन्न दोस्रो सम्मेलन पश्चात नेपाल GLSP को अध्यक्ष राष्ट्र बनेको छ। यसअघि हिउँ चितुवामा पाइने विभिन्न 12 मुलुकले आ-आफ्ना मुलुकका विभिन्न स्थानमा समेटेर 23वटा भूपरिधि क्षेत्र पहिचान गरेको थियो। नेपालसहित अफगानिस्तान, भुटान, चीन, भारत, काजाखस्तान, किर्गिस्तान, मङ्गोलिया, पाकिस्तान, रुस, ताजिकिस्तान, उज्बेकिस्तान हिउँ चितुवाको चहलपहल हुने गरेको छ। नेपालको कुन ठाउँमा हिउँ चितुवा अनुसन्धान केन्द्र निर्माण गरिने भएको छ? ताप्लेजुङ स्थित कञ्चनजङ्घा संरक्षण क्षेत्रमा हिउँ चितुवा अनुसन्धान केन्द्र निर्माण गरिने भएको छ। म आकाशीय पिण्डको गति गणना गर्न सक्छु, तर मान्छेको पागलपनको गणना भने कुनै हालतमा सक्दिनँ भन्ने भनाइ कसको छ? आइज्याक न्युटन वैज्ञानिक थिए। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक भ्रमण सन्दर्भमा कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2075 असार 5 गते प्रस्थान गर्नुभएको छ। वरिष्ठ न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 असार 4मा। विक्रम सम्वत 2010 साल पुस 4मा गोर्खाको पण्डित गाउँ लिगलिगमा जन्मिनुभएका डाक्टर देवकोटाले लामो समयसम्म वीर अस्पतालमा न्युरोसर्जन भएर काम गर्नुभएको थियो। करिब 25 वर्ष वीर अस्पतालमा सेवा गर्नुभएका डाक्टर देवकोटाको नेतृत्वमा वीरमा सन् 1989मा स्नायु शल्य चिकित्सक विभाग स्थापना भएको थियो। 7 महिना स्वास्थ्य मन्त्री समेत हुनुभएका देवकोटाले वीरमा चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स स्थापना गर्नुभएको हो। एसियाकै अब्बल न्युरोसर्जन डाक्टर देवकोटा करिब 36 वर्ष लामो चिकित्सक सेवामा झन्डै 25,000 व्यक्तिको शल्यक्रिया गर्नुभएको थियो। सन् 2018 जुनमा कोलम्बियामा भएको राष्ट्रपतिको निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? इभान डुके निर्वाचित भएका हुन्। विद्रोहीहरूप्रति अनुदारवादी नेताका रूपमा चिनिने डुके सन् 2016मा फार्क विद्रोही समूहसँग भएको शान्ति सम्झौताको पुनर्लेखन हुनुपर्ने पक्षमा रहँदै आएका थिए। अन्तर्राष्ट्रिय सञ्चार प्रविधि सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 असार 2 देखि 3 मा सम्पन्न भएको हो। स्मार्ट समाजका लागि दिगो विकास लक्ष्य नाराका साथ सञ्चार प्रविधि सम्मेलन सम्पन्न भएको हो। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारतका अधिकारीबीच सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 साल असार महिना 2 गते, सन् 2018 जुन 16 गते नेपाल र भारत सरकारबीच सन् 2016 को डिसेम्बर 20 देखि 21 मा सम्पन्न हवाई सेवा सम्झौता वार्तामा प्राविधिक स्तरमा वार्ता गरी हवाई प्रवेश बिन्दुबारे टुङ्गोमा पुग्ने सहमति भएको थियो। सरकारद्वारा मनाउन लागेको नेपाल भ्रमण वर्ष 2020 का लागि प्रमुख साझेदार कसलाई बनाइएको छ? गैर आवासीय नेपाली महासंघ NRN लाई बनाइएको छ। राजधानी लगायत नेपालका विभिन्न भागमा धमिलो वर्षा कहिले भएको हो? विक्रम सम्वत 2075 असार 1 मा धमिलो वर्षा भएको हो। भारतीय मरुभूमि धुलोका कणसहित अरब सागर र भूमध्य सागरबाट तीव्र गतिमा आएको हावा नेपालको पश्चिम क्षेत्रबाट प्रवेश गरेको हुनाले हिले र पहेँलो वर्षा भएको मौसमविदले जनाएका छन्। भारतको राजस्थान आसपासको मरुभूमिमा केही दिनदेखि चलेको हुरीले नेपालको वायुमण्डलमा भित्र्याएको धुलोको कणलाई वर्षाले पखाल्दा यस्तो प्रभाव देखिन पुगेको हो। राजस्थान आसपासको मरुभूमिमा अझै पनि हुरी चलिरहेको र धुलो मिश्रित वायु पूर्व सर्ने क्रम जारी रहेकाले हिलाम्मे वर्षाको प्रभाव दोहोरिन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिलाम्मे वर्षा भारत, पाकिस्तान, बङ्गलादेशमा पनि भएको बताइएको छ।
वायुमण्डलमा गाडी र औद्योगिक काल कारखानाबाट निस्किने प्रदूषणको मात्रा उच्च भएको बेला वर्षा भयो भने त्यसले स्वास्थ्य र बोट बिरुवालाई असर पुर्याउन सक्ने, तर अहिलेको वर्षा त्यस्तो विषाक्त नभएको विज्ञले बताएका छन्। मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नर्क र नर्कलाई स्वर्ग बनाउन सक्छ भन्ने विचारक को हुन्? John Milton. मधुपर्क सम्मान 2075बाट कसलाई सम्मान गरियो? शिवगोपाल रिजाल र Kanchan Puraseni. Risal, Shivgopal Risal. One belt one road OBR समझदारी पत्रमा नेपाल र चीन प्रतिनिधिद्वारा कहिले हस्ताक्षर गरिएको हो? विक्रम सम्वत 2074 साल वैशाख महिना 29 गते ओबीआर परियोजनामा हस्ताक्षर गर्ने सम्बन्धमा विक्रम सम्वत 2074 वैशाख 25 गते मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। विक्रम सम्वत 2074 भदौ 29मा मनाइएको बाल दिवसको नारा के थियो? बालमैत्री शासन, बाल अधिकारको सम्मान। विक्रम सम्वत 2074मा सबैभन्दा सफा सहरका रूपमा घोषित नेपालको सहर कुन हो? धनकुटा, द्वितीयमा इलाम र तृतीयमा हेटौडा रहेको छ। नेपालको इतिहासमा सबैभन्दा लामो समय चलेको संसदको अधिवेशन कुन हो? विक्रम सम्वत 2073 वैशाख 21 गतेदेखि विक्रम सम्वत 2074 ज्येष्ठ 4 गतेसम्म चलेको अधिवेशन 381 दिनसम्म चलेको अधिवेशन हो। सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? एक रात बास नबस्ने अर्थात् जुन दिन आयो त्यही दिन फर्किने पर्यटकलाई सेम डे टुरिस्ट भनिन्छ। नेपालमा राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? महावीर पुन। संयुक्त अरब इमिरेट्स UAE ले औपचारिक रूपमा काठमाडौँमा आफ्नो राजदूतावास कहिले स्थापना गर्यो? विक्रम सम्वत 2073 वैशाख 28 गते सन् 2016 मे 10 मा राजदूतावास स्थापनासँगै अब युएईको भ्रमण, रोजगारी तथा व्यापार गर्न त्यहाँ जाने नेपाली नागरिकलाई सजिलो भएको छ। हाल युएईमा 2 लाखको हाराहारीमा नेपालीहरू विविध क्षेत्रमा कार्यरत छन्। युएईले यसअघि भारतको नयाँ दिल्ली स्थित दूतावासबाट नेपाल सम्बन्धी काम हुने गर्दथ्यो। राजदूतावास स्थापना गरी सेवा सुरुवात भएसँगै दुई देशबीचको सम्बन्ध अझ सुदृढ रहने विश्वास लिइएको छ। नेपाल र युएई बीच सन् 1977 जनवरी 22 मा द्वैत सम्बन्ध कायम भएको थियो। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? 0.03% रहेको छ कार्बन डाइअक्साइडको मात्रा। नेपालको कुन स्थानमा चमेरा संरक्षण केन्द्र रहेको छ? देवानगढी या कपिलवस्तु। देवानगढी या कपिलवस्तुमा चमेरो संरक्षण केन्द्र रहेको छ। प्रस्तावित गगनपुर अन्तर्राष्ट्रिय बस्तीका योजनाकार सुशान्त खड्का हुन् भने मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? लुजेन्द्र ओझा। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्थित गरिएको छ? धारा 31 को 3 मा। हस् त, यसका साथै अरू भिडियो लिएर म उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।